सर्वप्रथम भाषा कला संस्कृति प्रतिष्ठान नेपाल र माडी प्रज्ञा प्रतिष्ठान माडी नगरपालिका तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत एवं नमस्कार गर्न चाहन्छु। हाम्रो संस्कृतिको रक्षा गर्नु अत्यन्त आवश्यक छ। जबसम्म संस्कृतिको विकास हुँदैन तबसम्म राष्ट्रियताको विकास हुन सक्दैन। अहिले हामीले मौलिक संस्कृतिमाथि विभिन्न प्रहारहरू भएका छन्। अहिले हाम्रो चिन्ता नै मौलिक संस्कृति संरक्षण कसरी गर्ने भन्ने नै हो। जबसम्म संस्कृतिमाथि विभिन्न प्रहारहरू हुन्छ अनि हामी त्यो नेपालीत्व पनि कता कता गुमेको अनुभूति हुँदै जान्छ। अहिलेको स्थिति हेर्ने हो भने अबको 20 वर्षपछि हाम्रो संस्कृति कहाँ जाला भन्ने चिन्ता हामीलाई लागेको छ। त्यसैले अब हामी संस्कृति संरक्षणको अभियान घर घरबाट टोल टोलबाट अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले हामी संस्कृति संरक्षण लागिरहेका छौँ। यहाँ विद्वान गुरुहरू हुनुहुन्छ। मलाई त यस मानेमा खुसी लागेको छ। मलाई यस विद्यालयमा कखा र चिनाउने आदरणीय गुरु पुष्पराज पौडेल सर, जुन 2039 सालमा माडी यात्रा खण्डका लेखक हुनुहुन्छ, यहीँ हुनुहुन्छ। मलाई डिग्री पास गरेर, एमए पास गरेर बाहिर पठाउने मेरा शोध निर्देशक doctor Narayan Prasad Khanal, doctor Dhaneshwar Bhattarai sir, Eknarayan sir, DR Pokharel sir, यस्ता विद्वान गुरुहरूको बिचमा म छु। किनकि मलाई त अहिले के अनुभूति भएको छ भने लामो खडेरीपछि बिरुवामा पानी पर्दा कस्तो बिरुवा उम्लेर आउँछ, त्यस्तै अनुभूति मलाई भएको छ। मैले यो माडीको कला संस्कृतिको विषयमा थोरै, आज हाम्रो महत्त्वपूर्ण विषय भनेको संस्कृति संरक्षण नै हो। आज हाम्रो गन्धर्व संस्कृति, दुरा संस्कृति, थारू संस्कृतिको प्रस्तुत हुनेछ, त्यही नै आजको महत्त्वपूर्ण कार्यक्रम हो। त्यही पनि माडी के हो भन्ने विषयमा मैले थोरै आफ्नो कुराहरू राख्ने अनुमति चाहन्छु। यो माडी क्षेत्र हो, तपाईँहरूले घुमेर आउनुभयो। माथिबाट लिएको यो फोटोहरू यहाँ विषयहरू तयार गर्नको लागि हाम्रो माडी नगरपालिकाका सूचना अधिकृत हाम्रो माडी प्रज्ञा प्रतिष्ठानका सदस्य चाहिँ प्रवीणजीले धेरै खोज अनुसन्धान गर्नुभएको छ। उहाँको सहयोगमा मैले यो तयार गरेको छु। अब यो माडी मात्र यो भूगोलको परिचय हो, धेरै कुरा छैन। यहाँ धेरै ऐतिहासिक रूपमा किंवदन्ती हेर्ने हो भने माण्डव्य ऋषि मैले भनेको थिएँ, पछि हाम्रो नारायण गुरुले माण्डव्य ऋषि हुनुपर्छ भनेर भाषा कुरा गर्नुभएको छ। ऋषिका तर्फबाट सुरु भएको भन्ने छ। अनि यहाँ आदिवासी थारू धेरै बस्ती भएको हुनाले माड भनेको ओसिलो समथर भूभाग हो, त्यही पछि माड माड हुँदै माडी भएको हो भन्ने एउटा किंवदन्ती रहेको छ। तर माडी पाल्पा माडी पनि छ, बासा माडी पनि छ, सिन्धुली माडी पनि छ, त्यहाँ फेरि आदिवासी छैनन्, त्यहाँ कसरी भएको छ यो पनि खोज र अनुसन्धानको विषय छ। किनकि आज हामी प्रोफेसर डाक्टरहरूको अगाडि छौँ, यो विषय पनि कालान्तरमा खुलेर आउँछ भन्ने विश्वास मैले गरेको छु। र यो अरू केही पनि छैन, यो 2071 साल मङ्सिर 16 गते चारवटै गाविस अयोध्यापुरी, कल्याणपुर, गर्दी, बगौडालाई लिएर यो माडी नगरपालिका भएको यो संस्कृति धार्मिक र पावन भूमि हो। अब यति माडी के हो थोरै यसलाई चिनौँ। माडी ऐतिहासिक यसको महत्त्व छ, माडी सामाजिक समाजशास्त्रीय महत्त्व छ, राजनीतिक महत्त्व छ। यहाँ ठुला ठुला एकता सम्मेलनहरू भएर ठुला ठुला पार्टीका महाधिवेशनहरू पनि भएका छन्, त्यसको महत्त्व छ, पुरातात्विक महत्त्व छ, पर्यटकीय महत्त्व छ, सांस्कृतिक महत्त्व छ, सामाजिक महत्त्व छ, कृषिको महत्त्व छ, उर्वर भूमि हो, धार्मिक महत्त्व छ, पर्यावरणीय महत्त्व छ। यसरी हामीले माडीलाई हेर्दाखेरि हाम्रा आँखाले यो देख्छौँ। त्यही भएर यति सानो भूगोलमा यति धेरै महत्त्व भएको सायद नेपालमै पाइन सकिँदैन। त्यसैले हरेक दृष्टिकोणबाट यो ऐतिहासिक छ, अत्यन्त महत्त्वपूर्ण छ, खोज र अनुसन्धानको लागि आकर्षण क्षेत्र छ। त्यसैले आदरणीय गुरुहरूको आँखा यतातिर गइदियोस् र माडी के हो भन्नेले अब आगामी पुस्ताले चाहिँ ठोस रूपमा पढ्न अध्ययन गर्ने सामर्थ्य तयार हुनेछ भन्ने मैले विश्वास लिएको छु। माडीको विशेषता हामीले जङ्गलले चिन्ने, माडीलाई कसरी चिनिन्छ छुट्टै हामीले पनि पहिचान गरेका छौँ। यो चारैतिर जङ्गलले घेरिएको छ र चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको छ। उत्तरवाहिनी नदी र शालिग्राम पानी स्थान हो माडी। प्राकृतिक, धार्मिक, ऐतिहासिक, सांस्कृतिक महत्त्वका सम्पदाहरू पर्याप्त भएको स्थान हो माडी। सबैभन्दा धेरै समुदायबाट सञ्चालित होमस्टे भएको क्षेत्र हो माडी। यो माडीमा अहिले 8, 9, 10वटा होमस्टेहरू सञ्चालन भएका छन् विभिन्न संस्कृतिका। त्यो संस्कृति अहिले हामीले देख्ने नै छौँ। रामायण र महाभारतकालीन सम्पदाहरू भएको क्षेत्र, जुन हामी पौराणिक ग्रन्थहरूमा पनि माडीका धेरै विषयहरू उल्लेख गरेका छन्। सांस्कृतिक प्राकृतिक रूपमा सम्पन्न नगर छ, कृषियोग्य भाषा कला साहित्यको उर्वर भूमि छ। यसरी हामीले चाहिँ यो माडीलाई यसरी चाहिँ चिनेका छौँ। यसमा विशिष्ट योगदान माडीले दिएको छ। मैले धेरै धेरै ढिलो गर्दिनँ। माडीका होमस्टेहरू छन् यी बोटे समुदाय होमस्टे माडी 1, बगौडा थारू समुदायको होमस्टे माडी 3, दराई समुदायको होमस्टे माडी 5, लक्ष्मी निवास भ्रमणशील होमस्टे माडी 6, शिवद्वार मगर समुदायको होमस्टे माडी 8, कान्तिपुर गन्धर्व समुदायको होमस्टे माडी 8, दुरा सामुदायिक होमस्टे माडी 9, खरीकुना होमस्टे माडी 9 छ। त्यसका साथै विभिन्न फार्म स्टेहरू पनि सञ्चालन भएका छन्। 4, 5, 6 मा फार्म स्टेहरू पनि सञ्चालन गरेका छन्। यी सबै होमस्टेहरू आफ्ना आफ्ना सांस्कृतिक विशेषता बोकेका छन्। त्यहाँ गइयो भने हामीले फरक फरक संस्कृतिको अध्ययन अनुभूति गर्न पाइन्छ। माडीमा रहेको पर्यटकीय स्थलहरू के के छन् त हेर्न पर्ने? पाण्डवहरूको वनवास क्षेत्र छ, वाल्मीकि आश्रम यहीँ छ, भीम मिनार यहीँ छ, गोदकनाथ यहीँ छ, परशुराम कुण्ड छ, देउता खोला छ, कुकुरनाथ वीरनाथ यहीँ छ, सोमेश्वर गढी छ, चन्द्रमाको तपस्या गरेको स्थल छ, सीता सीमा स्तम्भ यहीँ छ, बैराठ धुनी छ, रेडिल पार्क छ, छरछरे, साधारण शिला, उत्तरवाहिनी खोलाहरू, बुलबुले कुवा, शनिधाम, रेवा त्रिवेणी, पुष्पमदन वाटिका, वैकुण्ठ ताल, एकता स्तम्भ, शहीद पार्क, सीताराम गुफा, धनलक्ष्मी छहरा, विक्रम बाबा, अयोध्याधाम, चेपाङ नमुना बस्ती, हनुमान पहरो र चितवन राष्ट्रिय निकुञ्ज। यी यहाँ प्राकृतिक पर्यटकहरूलाई आकर्षण गर्ने यस्ता स्थलहरू छन्। यी पनि खोजी र अध्ययनको विषयहरू छ। त्यही भएर अब हाम्रा अध्ययन, हाम्रा खोज अनुसन्धान यतातिर जानुपर्छ भन्ने मलाई लाग्छ। अब म धेरै बेर गर्दिनँ। माडी प्राकृतिक, सांस्कृतिक, धार्मिक, ऐतिहासिक, पुरातात्विक लगायतको विषयले सजिएको माडी नगरपालिका खुल्ला पुस्तक हो। माडीले खोज र अनुसन्धानकर्ताहरूलाई स्वागत गरिरहेको छ, अनुसन्धानको लागि विषयहरू प्रस्तुत गरिरहेको छ। त्यसैले माडीको विषयमा खोज अनुसन्धान गरी माडीको गौरव र गरिमालाई बाहिर ल्याइदिनु हुनको लागि सम्पूर्ण अनुसन्धानकर्ता प्राज्ञज्यूहरूलाई हामी विनम्र अनुरोध गर्छौँ, तपाईँहरूलाई स्वागत गर्छौँ। हामी तपाईँहरूसँग सहकार्य गर्दछौँ माडीको विषय अध्ययन अनुसन्धान गर्नको लागि। अब अन्त्यमा यो कार्यक्रम अध्ययन अनुसन्धानको कोसेढुङ्गा बन्न सकोस् भन्दै कार्यक्रममा सबैलाई हार्दिक स्वागत गर्छौँ। माडी प्रज्ञा प्रतिष्ठान, माडी नगरपालिका। मेरो छोटो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार।